गोर्खा सम्मेलनको सभापति आज हामी बीच हुनुहुन्छ र गोर्खा सम्मेलन चराइदेउ जिल्ला समितिको कस्तो खालको पहल चलिरहेछ गोर्खा जातिको उन्मुक्तिको लागि, सर बताउनुहोस्।
धन्यवाद छ। यो तपाईँको गोर्खा टुडे 24लाई परिवारलाई म गोर्खा सम्मेलन चराइदेउ जिल्ला समिति तर्फबाट धन्यवाद टक्राउँदैछु। तपाईँहरूले आएर हामीलाई यहाँ भेट गरेर आज जुन कुरो सोध्नुभयो र चराइदेउ जिल्लामा विशेष गरी गोर्खा सम्मेलनको हामीहरूको जुन समस्याहरू छ, हामी सम्मेलनले हाम्रो पहल चलिरहेको छ। सेन्ट्रल कमिटीको निर्देशअनुसार हामी जुन ठाउँ ठाउँमा हामीले जुन तरिकाले हाम्रो शाखाहरू छ, शाखाहरूमा हामीले काम गरिरहेका छौँ र साथै हामीहरूको जुन चाहिँ समस्या छ, जुन हाम्रो गोर्खा जातिको समस्या आइरहेको छ, ती हामीले सम्मेलनकोबाट सेन्ट्रल कमिटीलाई प्रेरण गरिरहेको छौँ। ती अनुसार हामी काम गरिरहेका छौँ। जति हुन्छ हामीले सक्दैछौँ गर्दैछौँ, नसकेको हामी प्रेरण गरिरहेको छौँ। र हामीहरूको चराइदेउ जिल्लामा समस्या नहुनु छ, हामीहरूको बोर्डर एरिया छ, बोर्डर एरियामा কিছু समस्या छ, उहाँहरू निकै नै समस्या चलिरहेको छ। र किनकि अरुणाचल र नागाल्यान्डको बोर्डर दुइटा छ चराइदेउ जिल्लाको र यी समस्याहरू हाम्रो पनि छ अलिक। हामी ती समस्या हामी यतिमध्ये हाम्रो सरकारसँग हाम्रो बात चलि भइरहेको छ, बात विचार भइरहेको छ र हामी जुन समस्या छ ती हामी चराइदेउ जिल्लाको डिसीसँग पनि दुई खेप भेटभाट गरेर यसको आलोचना पनि गरेको छौँ र यसको प्रचार हाम्रो चलिरहेको छ र हामी यसको कुन तरिकाले चाहिँ हामी समस्याहरू हामी समाधान गर्न कोसिस गरिरहेको छौँ र जति सक्दो हामी गर्छौँ, हामी नसकेको हामी सेन्ट्रल कमिटीलाई प्रेरण गरिरहेको छौँ। यसको कुरो यस्तो छ, अहिले वर्तमान जुन चाहिँ 26को विधानसभा चुनाव चलिरहेको छ, आउँदो 9 तारिकमा हुन्छ र हामी यो आह्वान गर्छौँ कि हाम्रो गोर्खा जाति सबैले गएर जाति यो हाम्रो चुनावमा भाग दिउँ र 100%ले भोट दिउँ, हाम्रो गोर्खा जातिले 100%ले गएर भोट दिउँ र आउँदो दिनमा जुन चाहिँ चुनाव हुँदैछ, आउँदो 9 तारिक जुन चुनाव हुँदैछ, अचेलको दिनमा सब मान्छे यस्ता छन् कि हामीहरूको क्यान्डिडेट मान्छे पार्टी पनि हेर्छौँ, क्यान्डिडेट पनि हेर्छौँ र आउँदो दिनमा हामीहरूको गोर्खाको कुन चाहिँ सुविधा हुन्छ, कुन चाहिँ दलले हामीलाई सुविधा गरिदिन्छ त्यो पनि हामी हेर्ने छौँ। ती हेरेर हामीले त्यस तरिकाले भोट दिन्छौँ र हामीले उहाँलाई इतिमध्ये गाउँ गाउँमा हामीहरूको सभा पनि भइरहेको छ र उहाँलाई हामी जनाएको पनि छौँ जे तपाईँहरू हेर्नुहोस् गाउँको जुन सुविधा असुविधा के छ, जे मागेको छन्। हाम्रो विशेष गरी गोर्खा इलाकामा हामीहरूको अहिले बाटो भएको छैन र खानेपानीको पनि असुविधा छ, भएको छैन र दलङ बाटोको प्रब्लम छ। र साथै हामीहरूको जिल्लामा एउटा हामीले डिमान्ड दिएको थियौँ जे जिल्लाभित्रमा हामीहरूको एउटा नेपाली एमआइएलको हामीले एउटा सब्जेक्ट मागेको थियौँ। र त्यसमा मैले विशेष गरी म सभापति हिसाबमा मैले एउटा एडुकेसन डिपार्टमेन्टमा हामीले एउटा आवेदन पनि चढाएको थियौँ र यो हुने जस्तो कुरो थियो, किन्तु के भयो त्यो 40 यो कोड अफ कन्डक्ट लागेको लागि यो वस्तु हामीको यहाँ हुन पाएन र आशा गर्छु त्यो पनि हामीको पछि आउने दिनमा हुन्छ भन्ने आशा राख्दैछु। र जुन चाहिँ चुनाव हुन्छ अहिले त्यसमा हामी अहिले अनुरोध गर्छौँ जे हेरेर पार्टी हेरेर सुविधा हेरेर तपाईँहरूले भोट दिनुहोस्। हामीले ती हामीको निर्देश छैन जे फलानालाई भोट दिनु भनेर, हामी चाहिँ आफ्नो सुविधा अञ्चलमा कसलाई दिँदाखेरि हामीलाई लाभ हुन्छ त्यो हेरेर हामी चाहिँ चुनावमा हामी अघि बढ्दैछौँ।
सर, तपाईँहरूको जिल्लामा प्रार्थी त दोहोरा छ, कङ्ग्रेस र बीजेपी, र यसो तपाईँलाई के लाग्छ कुन चाहिँ दल राम्रो होला?
दल त राष्ट्रिय दल हो, दुइटै राम्रो दल हो। गतिके यहाँ अब आफ्नो भाव विचारको कुरो छ, आफ्नो जनताले अब कसलाई चुनेका छन्, कसलाई कसको प्रति बेसी आग्रह गर्छन्। किन्तु अहिले हाम्रो चराइदेउ जिल्लामा हाम्रो दुईवटा समष्टि छ, तिनवटा समष्टि पर्छ, भए पनि हाम्रो बेसीको दुईवटा समष्टि आउँछ, मामरा र सोनाई विधानसभा समष्टि। र मामरामा अहिले पार्टी तपाईँको दुइटैकै टक्कर छ, यहाँ पनि दुइटैकै टक्कर छ। गतिके हामी हेर्छौँ को आउँछ। गतिके हामी त्यहाँ अब भन्दैनौँ चाहिँ यसलाई नै दिएर जिताऊ, किनकि अब मान्छेको आफ्नो अधिकार पनि छ, आफ्नो भोटको आफ्नो अधिकार हो। किन्तु हामीले त्यसले हामी नन राजनीतिक सङ्गठन हो, गतिके यसलाई भोट दिएर जिताउँ भने हामी चाहिँ पार्टीको पछि कुद्दैनौँ। किन्तु भित्री भित्री चाहिँ हाम्रो विचार आउँछ त्यो चाहिँ हामी भन्छौँ, त्यो चाहिँ हामीहरूले यो मिडियामा पनि प्रचार गर्न खोज्दैनौँ हामी चाहिँ। किन हामी भन्छौँ जे हाम्रो फल्ना दिँदाखेरि लाभ हुन्छ, उसलाई भोट दियो भने हामी त्यो हामी भित्री हाम्रो प्रचार चाहिँ हुन्छ। किन्तु हामी यो चाहिँ हामी डाइरेक्ट चाहिँ हामी ओपन गरेर हामी त्यो चाहिँ भन्दैनौँ कसले यसलाई दिँदाखेरि लाभ हुन्छ, यसलाई लस हुन्छ। त्यो चाहिँ हाम्रो आफ्नो विवेकले हामीले गोर्खा जनगोष्ठीले मानवलाई कसलाई दिँदाखेरि हामीलाई लाभ हुन्छ त्यो चाहिँ हामीहरू चर्चा राखेर हामी विवेक गर्छौँ। त्यही चाहिँ हामी जनतालाई पनि हामीहरूको मानस जुन गोर्खा जनतालाई पनि हामीले त्यो अनुरोध टक्राउँछौँ, त्यो कुरा चाहिँ फल्ना दिँदाखेरि हाम्रो यो लाभ हुन्छ भने हामी देखाउन सक्नुपर्छ र त्यही तरिकाले हामी त्यो भन्छौँ।